नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु। फेरि पनि टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र आज 8 मार्च 2025 शनिबारको दिन र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। पहिलो न्युज चाहिँ छ, आजबाट ज्ञानको तत्त्वावधानमा रहेको माटो बचाउ आन्दोलन सुरु भइसकेको छ र यो आन्दोलन चाहिँ मार्गेट छोपबाट चाहिँ सुरु भएको छ र आज बिहानैदेखि नै मार्गेट छोपमा धेरै मानिसहरू जम्मा भएर आन्दोलनकारीहरू पनि त्यहाँ जम्मा भएको छ र यस आन्दोलनमा चाहिँ उहाँहरूले विशेष गरी हाम्रो माटो बचाउने, हाम्रो जमिन बचाउने कुराहरूमा धेरै वक्तव्यहरू दिनुभयो र यो आन्दोलनमा चाहिँ अधिवक्ता वन्दना राईदेखिको लिएर मनोज बुगटीदेखि लिएर विक्रमादि राईसम्मले केही कुराहरू जनता सामु सेयर गरेका छन् र आउनुहोस् यही आन्दोलनका केही झलकहरू हेर्नुहोस्।
पहिलापल्ट म आउनु पाएँ। धेरै सुनिएको थिएँ यहाँको कथा, यहाँको जुन प्रकारको काण्डहरू पहिला भएर हिस्टोरिक जग्गा हुन गएको छ र यहाँको बासिन्दाहरू सबैलाई एक मुष्टमा म ढोक चढाउँछु। साथै दाजुभाइहरू जति पनि श्रमिक वर्गका हुनुहुन्छ, दिदीबहिनीहरू, खट्टी खाने मजदुरहरूलाई जय श्रमिक। र म सबैभन्दा पहिला आज इन्टरनेसनल वुमेन्स डे, नारी दिवस हैन।
त्यो श्रमिक त तपाईँको एउटा दासत्वको प्रतीक हो नि, यो बुझ्नुपर्छ। अहिले पनि जो चाहिँ अङ्ग्रेज गयो, अहिले अङ्ग्रेज गएर पनि तपाईँको अहिले पनि एउटा अर्गनाइज स्लेभरी छ, दासत्वले सुरु गरेको छ। अब त कमसेकम सेयर होल्डिङ सिस्टम हुनुपर्ने हो। आज श्रमिकहरूसँग मुनाफा सेयरिङ गर्नुपर्ने हो। दार्जिलिङ चियालाई जियो ट्याग गरेको छ त दार्जिलिङ चियाको अक्सन चाहिँ दार्जिलिङमा चाहिँ किन गर्दैन? दार्जिलिङमा गऱ्यो भने तपाईँको सबै निस्किहाल्छ नि, कति उत्पादन छ, कति चाहिँ कमाउँदैछ र कति चाहिँ नोक्सान छ भन्ने कुरा। र अब एकमुष्ट हुने बेला आएको छ है साथी हो। यो पार्टीदेखि माथि उठेर अब जातिको लागि बोल्नुपर्ने र अगाडि आउनुपर्ने चाहिँ कुरा हो यो चाहिँ। अब पनि हामीले विरोध गर्न सकेन भने हामी रहने छैन यो जग्गामा। यो त्यसै आएको होइन, कालिम्पोङबाट यहाँ आएर त्यसै बोल्नु नेता हुनु आएको पनि होइन, नेता हुनु मन पनि छैन। तर जब जमिनको कुरा आउँछ त्यो जमिनमा चाहिँ हामी बाहिरको कुनै पनि दखलन्दाजी हुनु दिन छैन।
उद्घोष गर्नु भएको छ। हामी गोर्खा सेनाको एउटा वार क्राई छ क्या। जब युद्धमा जब गोलीगट्ठा सकिन्छ, जब हात हतियारहरू सकिन्छ, अब शत्रुसँग हामी जाइ लाग्नुपर्ने हुन्छ, त्यति बेला एउटा हामी हाम्रो गोर्खा सेनाको एउटा वार क्राई छ, जय महाकाली आयो गोर्खाली। तपाईहरू सबैले पनि यो वार क्राईमा मसित साथ दिनुहोला भनेर आह्वान गर्दछु।
बस्छ, तराई र डुवर्समा पनि त्यति नै बस्छ। भनेपछि आजको सत्ता र आजको राजनीतिक दलहरूले डाइरेक्ट बहुसंख्यकहरूलाई शोषण गरेको आज हामीलाई भान भइरहेको छ। हामीलाई आज यो सङ्घर्षबाट एउटा नयाँ अध्याय थपेको हामीले महसुस गरिरहेको छौँ। यो सङ्घर्षलाई हुन त नयाँ विचार राख्ने भाइहरूले उठाएर लिएर जानुभयो, तर सुरु त गर्ने कम्ती नै हुन्छ, सङ्घर्षमा थपिँदै जाँदा नै त्यो बहुसंख्यक रूपमा परिणत हुन्छ। यही नै सङ्घर्ष हो।
1857मा न्युयोर्कमा कपडामा काम गर्ने महिलाहरूबाट सुरु भएको आन्दोलन 1917मा गएर मात्रै जित हासिल गरेको थियो। सङ्घर्ष भनेको जहिले पनि लामो हुन्छ, दम राखेर लड्नुपर्छ। आज उत्रियो भोलि जित हुँदैन। उतिखेर अङ्ग्रेजलाई ठाडो आँखाले हेर्न नसकिने परिस्थिति थियो। यहाँ हट्टाबहार अनेकौं परिस्थितिहरू थियो। अहिले पनि हामीले सरकारलाई ठाडो आँखाले हेर्न नसक्ने परिस्थिति बनाइएको छ। जुन गणतन्त्रको निम्ति हामी लडिरहेका थियौँ त्यो गणतन्त्र मरेको छ। यसकारणले गणतन्त्र सहितको निर्माणसँगै अगाडि बढ्नुपर्ने हामीसँग चुनौती छ। यी चुनौतीहरूलाई नजिकबाट देखेका बुझेका साथी नरेन्द्र तामाङलाई म आफ्नो कुरा राखिदिन हुनको निम्ति आग्रह गर्दछु।
अनि आन्दोलन भन्ने कुरा चाहिँ, आन्दोलन चाहिँ यो नयाँ होइन, आजदेखि आन्दोलन सुरु गर्यो, नयाँ चिज केही होइन। 1955 सालमा यहीँ आन्दोलन भएर मान्छे मरेको होइन त, 86मा पनि भयो, 17मा भयो। आन्दोलन त हामी आन्दोलनमै छौँ, आन्दोलनमै छौँ अनि हुनु पनि पर्छ। तर हामी चाहिँ बेला बेला निदाउँछौँ, निदाइ पठाउँछौँ। अनि हामी कस्तो आन्दोलनमा छौँ भने बाहिरी आन्दोलनमा छौँ। आन्दोलन भनेको चाहिँ हामीलाई लाग्छ आज पनि कहाँ गएको, माटो बचाउ आन्दोलन अब सुरु हुँदैछ गएको भन्दा घरकोहरूले के भन्छ, अब यही आन्दोलनमा त अब जानु हुँदैन होला है भन्छ। किनभने आन्दोलन भनेको चाहिँ हाम्रो मानसपटमा चाहिँ के छाप बसेको छ भने आन्दोलन भनेको अब जुलुस, धरना, मारकाट, पुलिसलाई कुट्नु होइन, बन्द गर्नु, यसलाई आन्दोलन। यो आन्दोलन होइन, यो आन्दोलन होइन, यो त षड्यन्त्र हो। त्यो पनि त्यो आन्दोलनहरू त गरेको होइन, आन्दोलनहरू गराइएको थियो। अहिले हामीले त्यो त थाहा पाइसक्यो नि, 86को आन्दोलन गराइएको थियो, 2007को आन्दोलन गराइएको थियो।
आज हामीले पुजेर राखेको माटोलाई साक्षी मान्दै म तपाईँहरू समक्ष मनमा लागेको कुरा गर्छु, किनभने मलाई पनि मनमै लाग्छ, म पनि कमाने भएर होला, म पनि दार्जिलिङवासी गोर्खै भएर होला, मनमा चाहिँ लाग्छ, मनमै लागेको कुरा गर्छु। ऊ पर डाँडा तल डाँडा, हाम्रो त प्रेम कथा पनि त्यही डाँडा डुडीतिर, झगडा परेको कुटाकुट गरेको पनि देउरालीतिर, कति कसको बिहामा पल्लो गाउँबाट आउँदाखेरि चिप्लेर लडेको पनि। कलकत्तामा उभिनु र यहाँ उभिनुमा फरक छ, कलकत्तामा गएर भाषण गर्नु र यहाँ भाषण गर्नुमा फरक छ। त्यो फरक चाहिँ हाम्रो कति साथीहरूले छुट्याउनु पर्छ कि जस्तो लाग्छ। अति भएको छ, हामीलाई अति भएको छ, त्यो अतिको उपज नै यो आन्दोलन हो। अब आन्दोलनको प्रवृत्ति कस्तो हुन्छ भनेर हामीले धेरै कुरा गर्यौं, चर्चा गर्यौं। आन्दोलनको प्रवृत्ति हामीले तय गर्ने होइन, यो चाहिँ यस्तो आन्दोलन हो त्यस्तो आन्दोलन, गान्धीवादी भन्यो भने डरछेरुवा भन्छ, उग्रपन्थी भन्यो भने यिनीहरू हिंसक भन्छ। यो आन्दोलनको प्रवृत्ति र प्रकृति चाहिँ अब जुन चाहिँ सरकारको हामीप्रतिको रवैया छ त्यसले तय गर्छ।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नारी शक्तिहरूको नेतृत्वमा चाहिँ धेरै ठाउँहरूमा नारी दिवस पालना गरेको देखियो र आज नारी दिवस परेकोले गर्दाखेरि धेरै ठाउँहरूमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी शक्तिहरूले आयोजना गरेको थियो नारी दिवसको। र यस्तै प्रकारले चाहिँ हामीले देख्यौँ, खरसाङमा पनि केही ठाउँहरूमा देख्यौँ र मिरिकमा पनि देख्यौँ, केही ठाउँहरूमा मङ्पुमा देख्यौँ, दार्जिलिङमा देख्यौँ, कालिम्पोङमा देख्यौँ र खरसाङकै लङभ्यू क्षेत्रमा पनि देख्यौँ। र आज नारी दिवसको पालना गर्दै के भनेका थिए भन्दाखेरि नारीहरूले यो समाजलाई नै नेतृत्व गरेको हुन्छ र नारीहरू कुनै पनि कुरोमा कम छैन भन्दै सबै नारीहरूको मनोबल पनि बढाउनु भएको थियो र तपाईहरूले यो केही झलकहरू हेर्न सक्नुहुनेछ।
पहाडको श्रमिक एक हो, पिएफ पैसा छोड्दैन, तलब ज्याला छोड्दैन, ग्रेजुटी एरियर छोड्दैन।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ 64 जना टिस्टा बाढ पीडितहरूलाई हाउस बिल्डिङ ग्रान्ट प्रदान गरिएको छ र यो चाहिँ कसले प्रदान गर्यो भन्दाखेरि चाहिँ टिस्टा ग्राम पञ्चायतको पहलमा साथसाथै कालेबुङ जिल्ला प्रशासनद्वारा चाहिँ यो प्रदान गरिएको हो र हालसम्म 434 जनाले पाइसकेका छन् भने यो जानकारी टिस्टा डिजास्टर म्यानेजमेन्ट कमिटीका एक सदस्य विशाल राईले दिनुभएको छ र यही जानकारी सम्बन्धी अरू पनि उहाँले केही कुराहरू भन्नुभएको छ। आउनुहोस्, उहाँको कुराहरू सुन्नुहोस्।
नमस्कार, म विशाल राई, टिस्टा डिजास्टर म्यानेजमेन्ट कमिटीका एक सदस्यको हैसियतमा आज जुन चाहिँ कालिम्पोङ डिएम अफिस अनि बिडिओ अफिसको मार्फत जुन एचबी ग्रान्ट हाउस बिल्डिङ ग्रान्टको लागि विशेष राशि वितरणको लागि जुन कार्यक्रम आज यो टिस्टा बजारमा सम्पन्न भयो, त्यस विषय लिएर म अलिकति एज अ डिजास्टर म्यानेजमेन्ट कमिटीको एक मेम्बर भएको नाताले यो दुईवटा जानकारी राख्न चाहन्छु कि आजसम्म यो एसबी ग्रान्ट जम्मा 434 जना 434 भिक्टिम्सहरूलाई वितरण गरिएको छ। यसमा जम्मा 2,35,03,800, 2 करोड 35 लाख, 2 करोड यसमा विशेष गरी यो एसबी ग्रान्ट प्रदान गरिएको छ। यसमा पनि टिस्टा कृष्णग्राम क्षेत्रको घरहरू, त्योसँग सुरुक समथारपट्टिको अनि हाम्रो मल्ली किर्नेपट्टिको क्षेत्रको पनि धेरैवटा फुल ड्यामेज अनि पार्सियल ड्यामेज घरहरूलाई जो आज पीडितहरू भिक्टिमहरू यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँहरूलाई यो एसबी ग्रान्ट प्रदान गर्ने काम भयो। अनि भविष्यको दिनमा पनि यो त आज मात्रै यो जुन चाहिँ वितरण गरे यो चाहिँ विगत 2024 को जुन जुलाई महिनामा, 2023 को भलबाढी पछि पनि जुन जुलाई महिनामा त्यो मनसुन टाइममा बर्खाले गर्दाखेरि विशेष गरी टिस्टा कृष्णग्राम क्षेत्रको धेरैवटा किनारको घरहरू, खोला किनारको अनि बाटो माथिको घरहरू पनि क्र्याक भएकोले गर्दा, घरहरू खोलाले गर्दा तानिएकोले गर्दाखेरि उहाँहरूलाई पनि टिस्टा ग्राम पञ्चायत, त्यहाँकै टिस्टा ग्राम पञ्चायतको मेम्बर अनि टिस्टा ग्राम पञ्चायतको प्रधान अनि टिस्टा ग्राम पञ्चायत अफिसको सक्रियतामा अनि कालिम्पोङ ब्लक 1 का बिडिओ साहबको सक्रियतामा अनि कालिम्पोङ जिल्लाका डिएम साहबको सक्रियतामा आज भिक्टिमहरूले अथवा पीडितहरूले एसबी ग्रान्ट पाउन सक्षम बने, जसको निम्ति म टिस्टावासीको पक्षमा अनि सम्पूर्ण टिस्टा फ्ल्यास फ्लड भिक्टिम्सहरूको पक्षमा म कालिम्पोङ डिएम अफिस, बिडिओ साहब अनि उनको अफिस, टिस्टा ग्राम पञ्चायत प्रधान म्याडम अनि टिस्टा ग्राम पञ्चायतका विभिन्न क्षेत्रका हाम्रा सदस्यहरू, उहाँलाई पनि विशेष आभार धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि जो जति लेफ्ट आउट छन्, छोडिएका छन् यो पार्सियल ड्यामेज अनि फुल ड्यामेज राशि पाउनबाट उहाँहरूको पनि सम्बन्धित क्षेत्रको पञ्चायत सदस्य, ग्राम पञ्चायतले पनि उहाँहरूको इभ्यालुएसन गरेर, फिल्ड सर्वे गरेर, जायजा लिएर उहाँहरूको पनि एसबी ग्रान्टको लागि भर्खरै मात्र बिडिओ साहबले एप्लाई गर्नुपर्छ भन्ने उहाँले जुन एउटा आह्वान गर्नुभयो त्यसलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि आशा गर्छौँ यसरी नै टिस्टा क्षेत्रमा अनि सम्पूर्ण हाइवे क्षेत्रमा जसरी आज मात्रै विभिन्न ग्राम पञ्चायतका प्रधानहरू, सम्बन्धित निकायका सभासदहरू अनि कालिम्पोङ डिएम अफिस अनि बिडिओ अफिसबाट धेरैजना सम्बन्धित निकायका अधिकारीहरू उपस्थित रहेका थिए। यसरी नै टिस्टा बेल्ट क्षेत्रमा भोलिको दिनमा पनि यदि मनसुन टाइममा अथवा यो फ्लडले गर्दाखेरि कसैको घर तानिन्छ, कसैको घर पार्सियल ड्यामेज हुन्छ, फुल ड्यामेज हुन्छ भने त्यस्ता घरहरूलाई पनि उहाँले जायजा लिएर सठिक रूपले इभ्यालुएसन अथवा मूल्याङ्कन गरिएर उहाँहरूलाई पनि यो विशेष गरी हाउस बिल्डिङ ग्रान्ट प्रदान गर्नुहुन्छ भने हामी उहाँहरूलाई विशेष यो प्रार्थना पनि गर्दै अनि यसै क्षेत्रमा हामी यो एउटा कमिटी बनाएर टिस्टा डिजास्टर म्यानेजमेन्ट कमिटी भएर काम गरिरहेका छौँ। अनि जति सक्दो ग्राम पञ्चायत र हाम्रो टोलीबाट हाम्रो सकेसम्म प्रयास हुन्छ पीडितहरूलाई र भिक्टिमहरूलाई हामीले न्याय दिने। धन्यवाद।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ पानीघट्टा चिया कमानको छ। पानीघट्टा चिया कमानको अनसन 104 दिन या 5 दिन पुगिसक्यो र आजसम्म पनि बसिरहेकै छ अनसनमा श्रमिकहरू। र आजको दिनमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङज्यू पनि त्यहाँ पुग्नुभएको थियो र त्यहाँ पुगेर श्रमिकहरूलाई खदाहरू लगाइदिएर श्रमिकहरूसँग केही बातचित पनि गर्नुभयो र त्यसपछि चाहिँ मिडियासँग बोल्दै उहाँले के भने तपाईँहरू पनि एकचोटि सुन्नुहोस्।
र म यहाँ पोलिटिकल सेयर लिन आएको होइन, गोर्खा जनमुक्ति मोर्चाको पोलिटिकल फाइदा लिनु आएको होइन है। श्रमिक वर्गहरूले पनि बुझ्नुपर्छ, कसैले फाइदा लिएर यहाँ राजनीति गर्ने प्रयास गरिरहेको छ, आफ्नो पोलिटिकल पार्टीको बेनिफिटको लागि राजनीति गरिरहेको छ। तर खुन पसिना सिचेर मेरो आमा बाबाहरूले यो पानीघट्टाको टी गार्डनमा सैकडौँ सैकडौँ वर्षदेखिको आज रुजीभिजी गरेर गरेको मेहनत र परिश्रम सबै कुरो आज लथालिङ्गै भएको छन्। तर यो लथालिङ्गै अवस्थामा पनि हामीले हाम्रो पार्टीले बेनिफिट लिने, झन्डाले बेनिफिट लिने, यो अनसनकारीलाई देखाएर बेनिफिट लिने राजनीति चाहिँ कतै पनि गर्नु हुँदैन। यो चाहिँ मलाई ट्याक्कै मन पर्दैन। र आज म यहाँ आएको छु, उहाँहरूलाई भेटेँ। अनि आज यो दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिको तत्त्वावधानमा यहाँ राखेको रहेछ। तपाईँहरूलाई एउटै कुरा गर्न चाहन्छु म, आज यहाँनिर तपाईँहरू श्रमिकहरूले आज सडकमा अनसन बसिरहनु भएको छ, तर यो श्रमिकको लागि सरकारसँग चाहिँ कस्तो वार्तालाप हुँदैछ, कहाँ हुँदैछ? तपाईँहरू सडकमा बसिरहनु भएको छ अनसनमा, तपाईँको कागजपत्र 1 फुट अगाडि पनि सरेको छ कि त? 105 दिन भयो भन्नुहुँदैछ, सर्यो कि त? भन्नुहोस्। मलाई जहाँसम्म लाग्छ यसरी सरेको जस्तो लाग्दैन, अगाडि बढेको जस्तो लाग्दैन। किनभने 105 दिन अनसन, एउटा रिले अनसन बस्दाखेरि पनि न त बिडिओ, न त एसडिओ, न त यहाँको के अरे पञ्चायतको मेन मेन मान्छेहरू यो अनसनमा आएर न त यसको रूपरेखा सरकारलाई पठाउने, यसको लेखाजोखा गर्ने कामहरू हामीले साह्रै देखेका छैनौँ। त्यसले गर्दाखेरि अनसनमा हेर्नुहोस्, अनसन बसेपछि अनसनको एउटा महत्त्व हुन्छ, गरिमा हुन्छ। तर यहाँनिर चाहिँ के भने व्यक्तिगत पार्टीले फाइदा लिने अनसन भयो भने चाहिँ त्यो कसैको हितको लागि हुँदैन। आज 800 भन्दा अधिक मान्छेको यहाँ जीविका चलाउनुपर्छ, जीविका बाँच्नुपर्छ भन्ने कुरोमा यो अनसन बसेका हुन्, यो कमान खोल्नुपर्छ भन्ने कुरा बुझ्यो नि। तर बङ्गाल सरकारसँग, भारत सरकारसँग वार्तालाप गर्नु अगाडि टेबलमा आएको छ, एउटा देखेको छौँ हामीले। अनसन बसेर मात्रै यहाँनिर यो हुँदैछ भन्ने कुरो होइन। यस्तो अनसन त भोलिको दिनमा कहीँ पनि हुनसक्छ, तर त्यो अनसनले केही फाइदा हुनुपर्छ।
ओके, अब पाँचौँ अनि आजको अन्तिम खबर। आजको अन्तिम खबर चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुनेमा तकदा ग्लेनबर्न समष्टिका धेरै मानिसहरू थिए र अरू ठाउँमा पनि सामेल हुने क्रम जारी छ। तर आज भने तकदा ग्लेनबर्न समष्टिमा धेरै मानिसहरूले झन्डा समाएको देख्यौँ र विभिन्न पार्टीहरूबाट आएका ती मानिसहरूलाई सम्बोधन गर्दै अजय एडवर्ड्सज्यूले के भन्नुभयो, आउनुहोस् तपाईँ हामी सुनौ।
आज सभाको अध्यक्ष सनी मोङजन सभासदलाई पनि नमन गर्दै अनि विशेष तक्ता ग्लेनबर्नको आज जतिजना खटिखाने मजदुर छ, कतिजना बस्ती खास मोर्चाईबाट आउनु भएको छ, तपाईँहरूलाई सबैजनालाई मेरो हृदयबाट स्वागत अनि माया अनि प्रेम। आज वक्ताहरूले, पूर्व वक्ताहरूले तपाईँहरूसँग राख्नु भएको छ जुन चाहिँ कमानको आज सङ्कट आइरहेको छ, जातिलाई सङ्कट आइरहेको छ, यो भूमि अनि गोर्खाको किपट, गोर्खा भन्दाखेरि लाप्चे, शेर्पा, भुटिया, हामी नङ मासु भएर यत्रो साल बसिरहेको छौँ। सबैलाई एउटा मुष्टमा गोर्खा भनिन्छौँ हामी। गोर्खा जातिको यो किपट, एउटै किपट आजको दिनमा सङ्कटमा छ अनि यसको लागि हामी दिनरात गाउँ गाउँमा विशेष गरी कमानवासीहरूलाई बुझाउनु खोज्दैछौँ। कतिको बुझ्दैछ, कतिको उहाँहरूको सोच हामीले बदलाउनु सक्दैछ, आजको दिन मलाई थाहा छैन। तर हामी गोर्खा जाति कमानवासी आज दुईटा बाटोको मोडमा छौँ। हामी दुईटा बाटोको मोडमा, यतापट्टि एउटा बाटो छ, अलिक कठिन छ, त्यो बाटो हिँड्यो भने सजिलो छैन।
अलिकति दुविधा, अलिकति दुःख कष्ट छ, तर बाटोको अन्तिममा फाइनल डेस्टिनेसन चाहिँ सुनौलो छ।
ओके, योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोस् र हामीलाई अगाडि बढ्नमा तपाईँहरूको सहयोगको जरुरत छ। र अब भने बोनस न्युजको पालो, र बोनस न्युज चाहिँ रहेको छ आज पङ्खाबारी नयाँ गाउँमा चाहिँ आगो लागेको छ र आज बिहानै यो आगलागी भएको हो र गाउँलेहरूले थाहा पाइसकेपछि दमकल बोलाउनु भयो र दमकल आएर चाहिँ लगभग 2 घन्टा जतिमा चाहिँ यो आगो निभाउन सफल हुनुभयो। र साथसाथै यस क्षेत्रका सभासद कल्पना प्रधानज्यू पनि आउनुभएको थियो र यो साथसाथै गाउँलेहरूले के भने भन्दाखेरि पङ्खाबारी एरियामा पनि एउटा अग्निशमन विभाग चाहिएको छ, किन भन्दाखेरि खरसाङबाट अग्निशमन विभाग आउँदा ओर्दा ढिलो हुन्छ र आगोहरू फैलिन पनि सक्छ या ढिलो पनि हुनसक्छ भन्ने टाइपको कुराहरू पनि गर्यो। र यस्तो पहल चाहिँ पहिला पनि उठेकै थियो यस्तो कुराहरू, र अहिले पनि फेरि आगलागी हुँदाखेरि यो कुरा फेरि उठेको छ। अब भविष्यमा पङ्खाबारीमा अग्निशमन विभाग हुन्छ हुँदैन त्यो हेर्न बाँकी नै छ, तर हामीले पनि यसो हेर्दा चाहिँ आवश्यकता चाहिँ परेकै रहेछ। र आज भने आगोलाई 2 घन्टा लगाएर अग्नि विभागले नियन्त्रण गरेको खबर प्राप्त भएको छ। र अब आजको न्युजहरू यति नै थियो। यदि तपाईँहरूलाई हाम्रो न्युजहरू मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि लास्टमा चाहिँ सब्सक्राइब गरिदिनुहोस्। र फेरि भोलि भेट्ने बाचासहित आजलाई छुट्न चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.